नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी नगर विकासको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नगर विकास कोषले 36 वर्षदेखि दिगो विकास पूर्वाधार निर्माणका लागि आर्थिक सहयोगका साथै ऋण परिचालनको काम गर्दै आइरहेको छ भने कोषले सहरी क्षेत्रमा लगानी बढाउँदै लगेको छ। साथै नेपालका स्थानीय सरकारहरूमा कोषको लगानी के कति रहेको छ, कुन कुन परियोजनामा कोषले लगानी बढाउँदै लगेको छ, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो गेस्ट हुनुहुन्छ नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस् हस् न, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अब मैले अगाडि नै नगर विकास कोषको बारेमा के काम गरिरहेको छ, के कसरी परिचालन गरिरहेको छ, के कति प्रगति गरिरहेको छ भन्ने विषयमा कुरा उठाएको छु।
हजुर।
नगर विकास कोषले देशभरका नगरपालिकाहरूमा चाहिँ विभिन्न परियोजनाहरूमा लगानी गर्दै आइरहेको छ, होइन? यसले कस्ता कस्ता परियोजनाहरूमा चाहिँ विशेष गरी लगानी गर्छ?
ओके। अहिले नगर विकास कोषले देशैभरिबाट हामीसँग 293वटा नगरपालिका छन् र 460वटा गाउँपालिका छन्। हामी गाउँपालिका नगरपालिका दुवै क्षेत्रमा कामहरू गरिरहेका छौँ र अहिलेको हिसाबले हेर्दै गर्दाखेरि 100वटा भन्दा बढी नगरपालिका अथवा गाउँपालिकामा पनि छौँ हामी र विभिन्न खालका पूर्वाधारहरूमा लगानी गरिरहेका छौँ।
हजुर,
खास गरिकन यो पूर्वदेखि पश्चिमसम्म हेर्नु भने बस पार्कहरू नगर विकास कोषको लगानीमा बनेका छन्, कृषि पूर्वाधारहरू, कृषि बजारहरू बनेका छन्, ठाउँ ठाउँमा चाहिँ पार्कहरू बनेका छन् र त्यसै गरिकन जग्गा एकीकरणको आयोजना हामी ल्यान्ड पुलिङको प्रोजेक्ट भन्छौँ, ल्यान्ड पुलिङका प्रोजेक्ट बनेका छौँ। पूर्वदेखि पश्चिमसम्म विभिन्न टाउनहरू हिमाल तराई पहाडको हिसाबले विभिन्न टाउनहरू नै 115वटा टाउनहरूमा चाहिँ खानेपानीको लागि लगानी भएको छ, खानेपानी प्रोजेक्टहरूमा। त्यस्तै कतिपय नगरहरूमा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि फोहोर मैलामा लगानी गरेका छौँ। भनेपछि हामीले सहरको आवश्यकता, त्यो नगरको आवश्यकता बमोजिम चाहिँ के त्यसको रिक्वायर्ड हो, त्यहाँ चाहिँ लगानी गर्दाखेरि चाहिँ त्यसले सहरमा के इम्प्याक्ट पार्छ, यी सबै कुरा मूल्याङ्कन गरिकन हामीले विभिन्न क्षेत्रमा चाहिँ लगानी गरिरहेका छौँ। सङ्गीताजी।
तपाईँले भन्नुभयो कि मेन मेन क्षेत्रहरूमा चाहिँ लगानी गरिरहेको छ नगर कोषले, होइन, नगर विकास कोषले।
हजुर।
साथै अब यो कोषले सहरी विकास क्षेत्रमा लगानी बढाउँदै लग्दै गर्दाखेरि, यसरी मेन मेन सेक्टरहरूमा लगानी लगाउँदै गर्दाखेरि चाहिँ नेपालका स्थानीय सरकारहरूमा चाहिँ कोषको लगानी के कति छ त, खासमा कति बजेट चाहिँ छ त कोषसँग?
अहिले हामीसँग हाम्रो आफ्नो कोषको हिसाबले 8 अर्बको हाराहारीमा चाहिँ नगर विकास कोषको आफ्नो पुँजी पनि छ, पुँजी कोष पनि छ। सँगसँगै नेपाल सरकारबाट हामीलाई चाहिँ बजेटरी हिसाबले विभिन्न स्थानीय सरकारहरूमा लगानी गर्ने गरी चाहिँ ऋण र अनुदान एक वार्षिक रूपमा नै हामीलाई चाहिँ एलोकेट भएर आउँछ पनि। र सँगसँगै हामीले दात्री निकायहरूसँग, दात्री संस्थाहरू र विभिन्न खालका चाहिँ मल्टिल्याटरल ब्याङ्कहरूसँग चाहिँ एज अ चाहिँ मल्टिल्याटरल ब्याङ्कहरूसँगबाट पनि हामीले नेपाल सरकार थ्रु नै ऋण पनि लिएका हुन्छौँ, प्राविधिक सहयोग पनि लिएका हुन्छौँ, त्यसलाई पनि हामीले मोबिलाइज गर्छौँ। भनिसकेपछि अहिले हामीले नगरहरूको आवश्यकता बमोजिम चाहिँ वित्तीय स्रोतहरू, अन्य स्रोतहरू पनि हामीले खोजिरहेका छौँ ताकि उहाँहरूको चाहना बमोजिम उहाँहरूलाई लगानी गर्न सकियोस् भन्ने कुरामा नगर विकास कोषले आफ्नो तयारी पनि गरिरहेको छ र हामीले त्यही बमोजिम चाहिँ उहाँहरूलाई सहयोग पनि गर्यौँ।
अन्य लगानीको स्रोत केही यो बाहेक
हामीलाई अन्य लगानीको स्रोत भन्नाले खास गरिकन क्यापिटल मार्केटको हिसाबले एज अ चाहिँ पूर्वाधार ऋणपत्र भन्छ, पूर्वाधार ऋणपत्रको माध्यम मार्फत पनि हामीले पैसा कलेक्सन गर्नुपर्छ भन्ने हिसाबले त्यसमा पनि आवश्यक तयारी गरेका छौँ। दोस्रो चाहिँ अहिले सबभन्दा जल्दो बल्दो विषय चाहिँ एज अ वातावरणको चाहिँ जुन संरक्षणको कुरा छ, वातावरण संरक्षणको हिसाबले सबभन्दा ठुलो फन्ड चाहिँ ग्रिन क्लाइमेट हरित जलवायु कोष भनेर छ। हामी हरित जलवायु कोषको पैसा पनि ल्याउने गरी तयारी गरिरहेका छौँ। त्यसले
आवश्यक भएरै ल्याउन लाग्नु भएको छ या ल ल्याउन त भन्नको लागि मात्रै ल्याउन लाग्नु भएको खासमा?
होइन, यस्तो हो, हामी नेपालको कन्टेक्समा किनभने सबभन्दा धेरै चाहिँ जोखिम छौँ वातावरणको हिसाबले, किनभने हाम्रा हिमालहरू पग्लिरहेका छन्, हाम्रा चाहिँ विश्वले गरेको चाहिँ पोल्युसनको कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ हाम्रो जस्तो देशमा बढी परिरहेको छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीले बनाउने पूर्वाधारहरू, हामीले निर्माण गर्ने चाहिँ पूर्वाधारहरू, हाम्रो चाहिँ एज अ ट्रान्सपोर्टेसन सिस्टमहरू यो कसरी चाहिँ वातावरण मैत्री बनाउने त भन्ने अब मुख्य चुनौतीको रूपमा रहेको छ। र वातावरण मैत्री पूर्वाधार बनाउनको लागि वातावरण कोषकै पैसा मोबिलाइज गर्न सक्यौँ भने यो चाहिँ विभिन्न खालका पूर्वाधारहरूमा यो चाहिँ हामीले त्यो पैसालाई मिक्स गरेर लगानी गर्न सक्छौँ र जो चाहिँ नगरपालिकाको लागि चाहिँ आकर्षणको विषय बन्छ भन्ने हिसाबले हामीले तयारी गरिरहेको।
नगर विकास कोषले जति पनि पूर्वाधारको क्षेत्रमा लगानी गरेको छ हैन, वातावरणको लागि भनेर वातावरण फ्रेन्डली चाहिँ हाम्रो सहर बनाउनुपर्छ, हाम्रो गाउँ बनाउनुपर्छ भनेर तपाईँहरू जसरी लागिराख्नु भएको छ त्यही अनुसारले काम भइरहेको छ, त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
होइन, एउटा हिसाबले हामी भर्खरै, किन भन्दाखेरि नेपाल सरकारले एज अ चाहिँ नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ, त्यो राष्ट्रिय लक्ष्यहरू चाहिँ निर्धारण गरेको छ क्लाइमेटको चाहिँ प्रोटेक्सनको हिसाबले, क्लाइमेट एडप्टेसनको हिसाबले। भर्खरै मात्रै एक वर्ष अगाडि मात्रै एज अ चाहिँ एनडिसी इम्प्लिमेन्टेसन प्लान पनि एप्रुभ गरेको छ। भनिसकेपछि सरकारको नीतिगत रूपमा सरकारको जुन पोलिसी डकुमेन्टहरू बनेका छन् त्यो बमोजिम नै सम्बन्धित निकायहरूले तयारी गर्ने हो। त्यसले गर्दा त्यो डाइरेक्सनमा भर्खरै कामहरू सुरु भएको छ। त्यो काम गर्नको लागि त्यो बमोजिमको स्रोत पनि, विशेष खालको स्रोत पनि हामीले चाहिँ पहिचान गरिसकेका छौँ। त्यो स्रोत पनि हामीले एसेस गर्नु पर्यो, अनि मात्रै त्यो खालका पूर्वाधारहरूमा यो चाहिँ वातावरण मैत्री पूर्वाधारहरू बनाउने कुरामा अहिले चाहिँ डिजेल पेट्रोलबाट चल्ने बसहरूलाई चाहिँ इलेक्ट्रिसिटी सिस्टममा चाहिँ कन्भर्ट गर्ने कुरामा, त्यस्तै गरिकन विभिन्न खालका अर्बन केबल कारका प्रोजेक्टहरूमा, कतिपय बिल्डिङैहरू बनाउने कुरामा, ग्रिन बिल्डिङ बनाउने कुरामा यो कुराहरू चाहिँ हामीले स्रोत एसेस गर्न सक्यौँ भने सहरी पूर्वाधारहरू निर्माणको लागि चाहिँ एउटा महत्त्वपूर्ण आयाम हुन्छ भन्ने लाग्छ त्यो चाहिँ।
जस्तै सहरी पूर्वाधारको कुराकानी गर्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ हामीले देखिरहेका हुन्छौँ, एक काठमाडौँमा पनि होइन, समन्वय नभएको कारणले गर्दाखेरि एउटाले लगानी गर्ने, त्यो बनाउने, त्यस पछाडि अर्कोले चाहिँ आएर आफ्नो कामको लागि भत्काउने खालको कुराहरू देखिरहेको छ, जसको मारमा चाहिँ जनता परिरहेका छन्। यसले चाहिँ तपाईँहरूको कोषलाई चाहिँ असर गर्छ कि गर्दैन? तपाईँहरूको लगानीलाई असर गर्छ कि गर्दैन?
होइन, स्वाभाविक रूपमा यो किन भन्दाखेरि हामीले सहरी विकास भने चाहिँ यो एकीकृत विकासको मोडेल हो। सहरमा चाहिँ सबै चिज हुन्छ। विकास गर्दाखेरि एकीकृत रूपमा विकास गर्न सक्यौँ भने चाहिँ यो एउटाले खन्ने, अर्कोले भत्काउने, अर्कोले पुर्ने, अर्कोले बनाउने यो खालको परिपाटी हुँदैन। हामीलाई एकीकृत विकासको हिसाबले सहरी विकास ऐन चाहिँ नेपाल सरकारले ल्याउन खोजेको, सहरी विकास मन्त्रालयले ल्याउन खोजेको लामो समय भयो। सहरी विकास मन्त्रालय बनिसकेपछि पनि विगत 12 वर्षमा त्यो ऐन ल्याउनको लागि धेरै प्रयासहरू भएका छन्। त्यसले गर्दाखेरि यो सहरमा हुने युटिलिटी सिस्टमहरू, बिजुलीका पोलहरू, तारहरू, ड्रेनेजहरू, यी सबैलाई चाहिँ यो युटिलिटी सिस्टमलाई पनि म्यानेज गर्ने गरी छुट्टै डक्टको व्यवस्थासहित चाहिँ म्यानेज गर्न सकियो। या जसो सोलिडको कुरालाई एउटा डक्टबाट, लिक्विडहरू चाहिँ युटिलिटी सिस्टमका कुराहरू, पानी ड्रेनेजका कुराहरूलाई अर्को डक्टबाट त्यसरी म्यानेज गर्ने गरी चाहिँ एकीकृत सहरी विकास ऐन चाहिँ नआउँदासम्म हामीले एउटा निकायले चाहिँ बनाउने, अर्को निकायले भत्काउने, पुर्ने, यो सामान्य यो चाहिँ जनताले पनि अनुभव गरिरहेको, तपाईँले पनि अनुभव गरिरहेको, मैले पनि अनुभव गरिरहेको जुन विषयवस्तु छ, यसको यो चाहिँ हामी कानुन त नै ठुलो ग्यापमा छौँ। मलाई लाग्छ अहिलेको सरकारको चाहिँ वर्तमान सरकारको यसमा प्रायोरिटी पर्नुपर्छ, सहरी विकास मन्त्रालयको प्रायोरिटीमा पर्नुपर्छ, किनभने यो रिसोर्सको ठुलो डुप्लिकेसन हो। हामीले त्यो रिसोर्सको डुप्लिकेसनको कारणले गर्दा थुप्रै खानेपानी योजनाहरूमा गरेको लगानी चाहिँ हामीलाई अप्ठ्यारो परेको छ। हामीले खानेपानीमा लगानी गरेका छौँ, खानेपानी सिस्टम बन्छ, बाटो एक्सपान्सन गर्दाखेरि त्यो खानेपानीको पाइप जति सबै ड्यामेज गरिदिन्छ। ड्यामेज गरिदिएको कारणले जनताले खानेपानी पाउन पाउँदैन। त्यो ड्यामेज गरेको सिस्टम फेरि बनाउनलाई फेरि थप लगानी गर्नुपर्ने आवश्यकता हुन्छ। भनेपछि त्यसले गर्दाखेरि यो हामीलाई
लगानी चाहिँ तपाईँहरूको लगानी चाहिँ बालुवामा पानी हाले जस्तो भइरहेको छ भनेर भन्न सकिन्छ कि सकिँदैन?
त्यस्तो सबै प्रोजेक्टहरूमा होइन, तर एज अ चाहिँ त्यो एउटा कानुन नभएको कारणले गर्दाखेरि चाहे तपाईँको चाहिँ मुगलिङ पोखरा रोड एक्सपान्सन हुँदा होस्, चाहे जुनसुकै रोड एक्सपान्सन हुँदा होस्, किनभने बिजुलीको करेन्ट लाग्छ। हेर्नुहोस्, बिजुलीको हटाउन चाहिँ नेपाल विद्युत प्राधिकरणलाई नै भन्नु पर्यो होइन, तर किनभने खानेपानीको पाइपमा त करेन्ट लाग्दैन हेर्नु।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ सिस्टमलाई चाहिँ ड्यामेज गरिदिने र सिस्टम ड्यामेज गरिदिएको कारणले गर्दाखेरि थप लगानी गर्नुपर्ने कारणले गर्दा हाम्रा थुप्रै आयोजनाहरूलाई समस्या चाहिँ परेको छ, परिरहेको छ।
परिरहेको छ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अन्य तपाईँहरूले गर्नुभएका कार्यहरू, अब महानगरपालिकाहरूले, नगरपालिकाहरूले गरेका कार्यहरू के रहेका छन् होइन, अहिलेसम्मको मेयरहरूको उपलब्धिको बारेमा नै केन्द्रित रहेर हामी कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र आजको प्राइम कर्पोरेटमा हामी नगर विकास कोषले गरेको काम र कस्ता कस्ता क्षेत्रहरूमा चाहिँ लगानी गर्दै आइरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् हस्, धन्यवाद सङ्गीता।
अब तपाईँहरूले एसियाली विकास ब्याङ्कको सहयोगमा चाहिँ सहरी उत्थानशील जीवनयापन सुधार आयोजना कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। कुन कुन पालिकाले चाहिँ यी कार्यक्रमहरू, कुन कुन पालिकामा चाहिँ यी कार्यक्रमहरू गर्दै आइरहेका छन् हैन? यसले चाहिँ सहरी क्षेत्रका कुन कुन वर्गलाई चाहिँ अलिकति टेवा पुग्ने, लाभान्वित हुने सम्भावना देख्नुहुन्छ यहाँले?
खास गरिकन सहरी उत्थानशील जुन आयोजना छ त्यो चाहिँ लुम्बिनी कोरिडोर, लुम्बिनी हाम्रो चाहिँ एज अ लुम्बिनी क्षेत्र वरिपरिको चाहिँ नगरपालिकाहरू सिद्धार्थनगर, सैनामैना, देवदह, एज अ तिलोत्तमा लगायतको चाहिँ 5वटा नगरपालिकाहरू, पोखरा महानगरपालिका र जनकपुर धाम उपमहानगरपालिका र 7वटा नगरपालिकामा सञ्चालित कार्यक्रम हो। त्यो कार्यक्रमले चाहिँ खास गरिकन किनभने हाम्रो टुरिज्मका सेन्टरहरू यी चाहिँ पोखरा एउटा टुरिज्म सेन्टर, त्यसपछि जनकपुर र त्यो लुम्बिनी चाहिँ एउटा टुरिज्म सेन्टर भएको कारणले गर्दाखेरि त्यहाँ पर्यटनको बसाइ कसरी लम्बाउन सकिन्छ, पूर्वाधारहरूमा चाहिँ रोड, ड्रेनेज, कतिपय चाहिँ म्युजियमहरू, कतिपय चाहिँ एज अ चाहिँ पार्कहरू, कतिपय ठाउँहरूमा चाहिँ बस पार्कहरू, कतिपय चाहिँ फुड ट्रेलहरू, कति चाहिँ ग्रिन ट्र्याकहरू लगायतका चाहिँ विभिन्न टुरिज्म इन्फ्रास्ट्रक्चरहरू र एक्जिस्टिङ पूर्वाधारहरूको इम्प्रुभमेन्ट पश्चात चाहिँ त्यहाँ आउने पर्यटकहरूको चाहिँ बसाइ लम्बिन सकोस्, उहाँहरूले हेर्ने क्षेत्र बढ्न सकोस्, ताकि चाहिँ त्यहाँको कम्युनिटीहरूले, त्यहाँको चाहिँ जनताहरूले चाहिँ चलाएका पसलहरू, होटेलहरू, यो विभिन्न कुराहरू चाहिँ चल्न सकोस् र मान्छेको जीवनमा चाहिँ त्यसले चाहिँ सकारात्मक प्रभाव ल्याउन सकोस् भन्ने हिसाबले चाहिँ यो खालको कार्यक्रम सञ्चालनमा भर्खरै मात्रै सञ्चालनमा आया हो। र यसमा लगभग लगभग तपाईँको चाहिँ 27 अर्ब रुपियाँ जस्तो चाहिँ लगानी गर्ने गरी चाहिँ नेपाल सरकार र एसियाली विकास ब्याङ्कको चाहिँ एग्रिमेन्ट भएर त्यो बमोजिम नगर विकास कोष र नेपाल सरकार बिच पनि एग्रिमेन्ट भएर हामीले अहिले भर्खरै मात्रै कार्यान्वयनमा गएका छौँ। यो अझै थप 5 वर्षसम्म यो प्रोजेक्ट कार्यान्वयनमा रहन्छ। मलाई लाग्छ यो 5 वर्षसम्म यो 27 अर्ब रुपियाँ बराबर चाहिँ यो 7वटा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा खर्च हुँदै गर्दाखेरि त्यहाँ चाहिँ एज अ पर्यटकको हिसाबले तपाईँ घुम्दै जाँदाखेरि चाहिँ सकारात्मक प्रभाव चाहिँ तपाईँले पाउनुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
जस जति पनि लगानी भइरहेको छ, जुन एसियाली विकास ब्याङ्कसँगको समन्वयमा यो काम हुँदै गर्दाखेरि तल्लो स्तरका नागरिकदेखि लिएर जतिलाई पनि यदि आवश्यक छ उहाँहरू लाभान्वित हुनुहुन्छ भनेर मान्न सकिन्छ र यसमा सन्तुष्ट मान्न रहन सकिन्छ।
हजुर, हुनुहुन्छ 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 हुनुहुन्छ, सकिन्छ त्यो चाहिँ।
हजुर, अब नयाँ सहर योजनाका कार्यक्रमहरू पनि ल्याउनु भएको थियो, यो चाहिँ कतिको प्रभावकारी भएको छ या छैन?
खास गरिकन नयाँ सहर योजना भनेर चाहिँ मिड हिल हाइवे लगायतका चाहिँ अन्य सहरहरूमा नयाँ सहर विकास गर्ने भनेर जुन कन्सेप्टमा आयो त्यसमा अझै लगानी पुग्न सकेका छैन। हामीले सहरी विकास मन्त्रालय अन्तर्गतको नयाँ सहर आयोजना विगत 15-16 वर्षदेखि यो आयोजना सञ्चालन रहेको छ। भर्खरै मात्रै हामीले लगानी वृद्धि गर्नुपर्छ भन्ने हिसाबले नयाँ सहर आयोजना र हामी नगर विकास कोषबीच हामीले सम्झौता पनि गरेका छौँ। अब ती सहरहरूमा गरिने लगानीलाई थप वृद्धि गर्ने कुरामा हामीले आवश्यक स्रोतहरू कहाँ कहाँ हुन सक्छ, कुन कुन स्रोत परिचालन गर्न सकिन्छ र पहाडहरू इभन तराई हुलाकी राजमार्ग, पहाडी मध्य पहाडी राजमार्ग लगायतका चाहिँ जुन नयाँ सहरहरू छ तिनलाई चाहिँ एउटा तार्किक निष्कर्षमा राम्रो सहरहरू बनाउन सक्दाखेरि चाहिँ जनताको माइग्रेसन, पहाडबाट तराईको माइग्रेसन रोक्न सकियोस् भन्ने हिसाबले यो खालको आयोजनाहरू हिजो कार्यान्वयनमा गएका हुन् र अलिकति ढिला भयो भन्ने लाग्छ। यसलाई समयमा यसमा लगानी चाहिँ लगानीको लागि प्रायोरिटीमा परेन, नेपाल सरकारको चाहिँ लगानी प्रायोरिटीमा परेन।
के कारण ढिला भयो होला?
नेपाल सरकारले लगानी प्रायोरिटी दिएर यो सेक्टरमा लगानी गर्न सक्दाखेरि चाहिँ हाम्रो मध्य पहाडी हाइवेमा चाहिँ हुलाकी राजमार्गमा बन्ने यी सहरहरूले साँच्चै नै एउटा खालको चाहिँ बहुआयामिक रूपमा चाहिँ नयाँ खालको चाहिँ भूमिका निर्वाह गर्न सक्छन् र जनताको जीवनयापनमा पनि सकारात्मक प्रभाव पार्न सक्छन्। किनभने सहर भनेका यी चाहिँ आर्थिक उन्नतिका स्रोतहरू हुन्, त्यसले आर्थिक उन्नतिका केन्द्रहरू हुन्। त्यहाँ मान्छे जतासुकैबाट रोजगारीको लागि आउँछन्, पढ्नको लागि आउँछन्, आफ्नो सामान बेच्नको लागि आउँछन्, विभिन्न कारणले गर्दा आउँछन्। त्यसले गर्दाखेरि जहाँ जनताको नजिकमा चाहिँ सहर छैनन् त्यहाँ सहर निर्माण गर्नलाई ढिला गर्नु हुँदैन। यो ढिला भइसकेको छ। मलाई लाग्छ नेपाल सरकारले यसलाई चाहिँ प्रायोरिटीमा लिएर लगानी अभिवृद्धि गर्ने हिसाबले नगर विकास कोष यो कुरामा तयार छ र हामी त्यो डाइरेक्सनमा अगाडि बढ्ने गरी अगाडि बढिरहेको
यसतर्फ चाहिँ सरकारको पनि ध्यान जान आवश्यक रह्यो।
आवश्यक छ।
अब तपाईँहरूले नगरपालिकाहरूमा विभिन्न परियोजनाहरूमा ऋण लगानी गर्दै आउनु भएको छैन, ऋण असुलीमा समस्या हुने गरेको छ कि छैन?
खास गरिकन हामीले फिल गरेको, किनभने पछिल्लो टाइममा किन 5-5 वर्षमा मेयर साहबहरू चेन्ज हुनुहुन्छ, नयाँ इलेक्सन भएर आउनुहुन्छ।
इलेक्टेड भइसकेको मेयर साहबहरू आइसकेपछि चाहिँ एउटा नगर प्रमुखले गरेको कामलाई अर्को नगर प्रमुखले स्वामित्व नलिने, यो चाहिँ अलिकति डरलाग्दो रोगको रूपमा मैले देखेको छु। किन भन्दाखेरि एज चाहिँ आयोजना निर्माण सम्पन्न भएको आयोजना पनि त्यसको सञ्चालन व्यवस्थापन गर्ने कुरामा त्यति वास्ता नगर्नु र त्यसपछि आइसकेपछि लिएको ऋण पनि तिर्ने कुरामा त्यति वास्ता नगर्नु, यो दुइटै कुरा चाहिँ मलाई लाग्छ त्यो नगरको लागि चाहिँ घातक छ। किन भन्दाखेरि आज नगर विकास कोषको ऋण तिरेन भने भोलि एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायतका चाहिँ संस्थाहरू त्यो ठाउँमा लगानी गर्नको लागि, थप लगानी गर्नको लागि जाँदैनन्। किन भन्दाखेरि यो त्यहाँको चाहिँ फाइनेन्सियल डिसिप्लिनमा उनीहरू छैनन् है भन्ने कुराको चाहिँ सङ्केत गर्छ। र मलाई लाग्छ त्यस्ता नगरपालिकाहरूमा भोलिका दिनमा नेपाल सरकारले गर्ने लगानी पनि यस्तो खालको लगानीहरूको कुराहरूमा एउटा नेतृत्वले सोच्नुपर्ने विषय के हो भन्दाखेरि प्रतिनिधि हो, सरकारको प्रमुख हो, प्रमुखको कन्टिन्युएसन हो, स्थायी संरचना भनेको स्थानीय सरकार हो। त्यसले गर्दाखेरि त्यो जुन खालको चाहिँ अहिले सोचाइ नगर प्रमुखज्यूहरूमा, केही नगर प्रमुख, म सबैलाई भन्न चाहदिनँ, जुन नगर प्रमुखहरूमा देखिएको छ त्यसले चाहिँ भोलि नकारात्मक प्रभाव पर्छ, कोषको लागि नै नकारात्मक प्रभाव पार्छ, त्यो समग्र त्यो नगरपालिका महानगरपालिकाको विकासको लागि पनि भोलि लङ टर्ममा त त्यसले नकारात्मक असर नै पार्छ।
अब यसरी पहिलेको मेयर र आउने मेयर बिचमा मेयरमा चाहिँ समन्वय नभएको कारणले गर्दाखेरि जुन ऋण प्रवाहमा भइरहेको एउटा असुलीमा भइरहेको समस्या चाहिँ एउटा यसले चाहिँ विकराल रूप लिन सक्ने सम्भावना छ है। यसमा ऋण दिँदै गर्दाखेरि र अन्य दात्री निकायहरूले ऋण दिँदै गर्दाखेरि चाहिँ के आधारमा दिने भन्ने कुरा रह्यो भनेर यहाँले भन्नुभयो। यो अवस्थामा चाहिँ खासमा ल्याकअप चाहिँ कहाँनिर पाउनुहुन्छ तपाईँले? दुई मेयर बिचमा आउने र जाने बिचको एउटा कम्युनिकेसनको ग्याप हो या फलानाले गरिरहेको मैले किन गर्ने भन्ने खालको?
होइन, यस्तो होइन, खास गरिकन यो किनभने स्वामित्वको त्यसको चाहिँ अपनत्व लिने कुरा नै हो बुझ्नु होइन। किनभने नगरको संरचनाहरू, नगरका पूर्वाधारहरू त्यो कुनै व्यक्तिले प्रयोग गर्ने पूर्वाधारहरू होइनन्, ती सामाजिक पूर्वाधारहरू हुन्, आर्थिक पूर्वाधारहरू हुन्। ती सामाजिक आर्थिक पूर्वाधारहरूको चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्दा जनताले सेवा पाउँछ, त्यसले चाहिँ आर्थिक उन्नतिका अरू अरू बाटाहरू कोर्छ। त्यो कुरामा चाहिँ खास गरिकन नगर प्रमुखज्यूहरूको बुझाइमा कमजोरी हो भन्छु, त्यसको अपनत्व लिने कुरामा कमजोरी हो। त्यसले अल्टिमेटली चाहिँ उहाँहरूकै पोलिटिकल करियरमा पनि त्यसले क्वेसन चिन्ह चाहिँ उठाउँछ। त्यो आज नउठाएको जस्तो उहाँहरूलाई लाग्न सक्छ, तर भोलिको दिनमा त त्यसले चाहिँ ठुलो क्वेसन चाहिँ उठाउँछ भन्ने लाग्छ मलाई।
उठाउँछ। अब तपाईँले दुवै कार्यकालको भनौँ, अघिल्लो कार्यकाल र अहिलेको कार्यकालका मेयरज्यूहरूलाई होइन, उपमेयरज्यूहरूको सामना गरिसक्नु भएको छ, उहाँहरू को कस्तो हुनुहुन्छ भनेर यहाँले टेस्ट गरिसक्नु भएको छ। यो अवस्थामा चाहिँ तपाईँले 1 2 3 गरेर नाम लिएर भन्नुपर्दाखेरि चाहिँ कुन कुन महानगर, कुन कुन नगरका मेयरज्यूहरू चाहिँ त्यस्तो खालको हुनुहुन्छ खासमा,
अलिकति मैले
किनकि उहाँहरूले पनि सुध्रिने मौका पाउनुहोस्।
पाउनुपर्छ खास गरिकन जस्तो वीरगन्जको महानगरपालिकाको मेयर साहब, धरानको चाहिँ अत्यन्त फेमस मेयर साहब हुनुहुन्छ, धरान उपमहानगरपालिकाको मेयर साहब, धुलीखेलको मेयर साहब अत्यन्त फेमस हुनुहुन्छ। उहाँहरूको धारणामा पनि परिवर्तन हुनु जरुरी छ, किनभने उहाँहरूले जुन हिसाबले अहिले हामीलाई तिर्नुपर्ने पैसा तिर्नु भएको छैन, त्यो चाहिँ उहाँहरूको लागि पनि लङ टर्ममा चाहिँ नराम्रो हुन्छ र यसले समग्र प्रणालीलाई चाहिँ ध्वस्त बनाउँदै गयो भने भोलि चाहिँ हामी विकास कसरी गर्ने? त्यो पैसा भने त हाम्रो सक्रिय कोषको पैसा हो नि। हामी एउटा नगरमा विकास गरेर लगानी गरेर उठेको पैसालाई त अर्को नगरमा हामीले चाहिँ फेरि लगानी गर्छौँ नि। त्यसले गर्दाखेरि त्यस्ता नगरपालिका प्रमुखज्यूहरूले चाहिँ विशेष चासो दिएर आफूले लिएको ऋणको पैसा चाहिँ तिर्नुपर्छ। त्यो चाहिँ
अब यो आर्थिक वर्ष 80-81मा चाहिँ जुन 50% मात्रै ऋण असुली भएको रहेछ होइन, जुन तपाईँले भन्नुभएका, तपाईँले लिनुभएका मेयरज्यूहरूकै कारणले गर्दाखेरि यो ऋण असुलीमा चाहिँ घट्दो देखिएको?
म त्यसमा अब समग्रमा चाहिँ किन भन्दाखेरि उहाँहरूसँगबाट उठ्नुपर्ने एमाउन्ट पनि ठुलो मात्रामा भएको कारणले गर्दाखेरि त्यो रेसियो कम देखिया हो त हजुरले एकदम करेक्टली भन्नुभयो। सँगसँगै अहिले नै एउटा क्वेसन पनि हजुरले राख्नु भएको थियो, किन भन्दाखेरि हाम्रो सहरमा हुने विकास एकीकृत विकास हो, त्यो नहुँदाखेरि चाहिँ हाम्रा खानेपानी क्षेत्रमा गरेको ठुलो लगानी चाहिँ खास गरिकन रोड पूर्वाधारहरू, रोड बाटो फराकिलो बनाउँदै गर्दाखेरि चाहिँ ती खानेपानीका पाइपहरू ध्वस्त भएको कारणले गर्दाखेरि कतिपय खानेपानी संस्थाहरूले चाहिँ जस्तो खाँदबारी भने नुम्कीमा थाङका रोडले गर्दा ध्वस्त भयो। त्यस्तै गरिकन एज महेन्द्रनगर सखुवा भनेर चाहिँ तपाईँको चाहिँ बर्दिवास जनकपुर रोडले चाहिँ एक्सपान्सन हुँदा ध्वस्त गर्यो। लगायतको चाहिँ विभिन्न ठाउँहरूमा त्यस्ता खालको कारणले गर्दाखेरि कतिपय खानेपानी संस्थाहरूले चाहिँ सेवा प्रवाह गर्न नसकेको कारणले गर्दा हाम्रो पैसा पनि तिर्नु सक्नु भएको छैन। त्यो चाहिँ समस्याको कारणले तिर्न नसक्नु भएको हो।
तर आफूसँग स्रोत हुँदा हुँदै पनि नतिर्नु भनेको चाहिँ बेइमानी हो भन्छु म चाहिँ त्यो चाहिँ।
स्रोत भएर पनि उहाँहरूले तिर्नलाई भनौँ न हिचकिचाइरहनु भएको छ होइन। अब तपाईँले केही मेयर होइन, केही ठाउँहरूको नाम लिँदै गर्दा, महानगरको नाम लिँदै गर्दाखेरि चाहिँ अलिकति राम्रो काम गर्दै आउनुभएको छ है यो यहाँको मेयरहरूले भन्नेमा चाहिँ अलिकति तारिफ योग्य काम गर्दै आउनुभएको मेयरहरू चाहिँ कुन कुन को को हुनुहुन्छ होला?
अब मैले 293वटा मेयर साहबहरू हुनुहुन्छ होइन, मैले एक दुईटाको नाम लिएँ भने चाहिँ फेरि त्यो अलिकति
अलिकति तपाईँको नोटिसमा पर्नुभएको र उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ भनेर।
र एउटा हामीले चाहिँ सोच्नुपर्ने विषय के भन्दाखेरि देश चाहिँ ऐन नियम कानुनबाटै चल्या हुन्छ। म ऐन नियम कानुन चाहिँ मान्दिनँ भन्यो भने चाहिँ त्यसको चाहिँ असर चाहिँ भोलि लङ टर्ममा ठुलो पर्छ। र मैले पछिल्लो टाइममा चाहिँ निर्वाचित हुनुभएको, किनभने विशेष गरिकन स्वतन्त्र मेयर साहबहरूमध्ये चाहिँ मैले फिल गरेको चाहिँ, किनभने काठमाडौँमा मेयर साहब पनि हुनुहुन्छ, धरानको मेयर साहब पनि हुनुहुन्छ, एज चाहिँ धनगढीको मेयर साहब पनि हुनुहुन्छ। मैले यो तिनटै मेयर साहबसँग कुनै न कुनै हिसाबले क्लोजली काम गर्दै गर्दाखेरि चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ धनगढीको मेयर साहबले चाहिँ बेटर रिजल्ट दिने कोसिस गरिरहनु भएको छ। मलाई लाग्छ उहाँको कार्यकालको अन्तिमसम्म त्यसले पार्ने प्रभाव, त्यसले दिने रिजल्ट चाहिँ फरक हुन्छ जस्तो लाग्छ। र कतिपय मेयर साहबहरू भनौँ न, विशेष गरिकन हामीले अरू नगरपालिकाहरूमा पनि हेऱ्यौँ भने, अरू साना नगरपालिकामा पनि हेऱ्यौँ भने कसरी चाहिँ लगानी अभिवृद्धि गर्ने, जनतालाई कसरी सेवा दिने, कसरी चाहिँ सेवा केन्द्रहरू इस्टाब्लिस गर्दै जाने, सेवा केन्द्रहरूमा चाहिँ जनतालाई सेवा दिने भन्ने कुरामा धेरै थुप्रो मेयर साहबहरूले चाहिँ सकारात्मक हिसाबले कामहरू गरिरहेको मैले अनुभव गरिरहेको छु। त्यो चाहिँ
काठमाडौँ महानगरपालिकाको मेयर पनि बेला बखतमा विवादमा परिराख्नुहुन्छ होइन, उहाँले त्यसको जवाफ पनि दिइराख्नुहुन्छ र उहाँको कार्यलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, काठमाडौँको मेयर साहबप्रतिको एक्सपेक्टेसन जनताको अलि ठुलै छ, किन भन्दाखेरि उहाँ पेसाले इन्जिनियर पनि हो, यङ पनि हो र यङ मेयर भएको कारणले कम्तीमा उहाँको कार्यकालमा चाहिँ बजेटको हिसाबले र भोलि चाहिँ 5 वर्ष सिद्धिँदै गर्दाखेरि उहाँले 5वटा प्रोजेक्ट आइडेन्टिफाई गर्न सक्नु पर्थ्यो कि मैले यो 5वटा प्रोजेक्टलाई इम्प्लिमेन्ट गरेँ भने चाहिँ मेरो चाहिँ महानगरको चाहिँ सुन्दरता, मेरो महानगरको चाहिँ यो चाहिँ स्वरूप भनौँ न परिवर्तन हुन्छ, आम जनताले फिल गर्ने गरी परिवर्तन हुन्छ भन्ने उहाँले महसुस गर्नु सक्नु पर्थ्यो।
परिवर्तन हुन्छ।
तर त्यो बमोजिम चाहिँ उहाँले प्रायोरिटी सेट गर्न नसकेका हो कि
तपाईँहरू बिचमा चाहिँ समन्वय कस्तो छ खासमा?
होइन। हामीले बिचमा खास गरिकन दुईवटा प्रोजेक्टमा समन्वय गरेका थियौँ। एउटा प्रोजेक्ट चाहिँ तपाईँको एज चाहिँ खुल्ला मञ्चको चाहिँ तल पार्किङ बनाउने भन्ने हिसाबले उहाँले चाहिँ हामीलाई सपोर्ट, टेक्निकल सपोर्ट पनि र लगानीको हिसाबले नै अनुरोध गर्नुभएको थियो। हामीले प्रोसेस गर्दा गर्दै उहाँले प्रोसेस रोकिदिनु भयो।
के कारणले?
अब त्यसमा उहाँको नीतिगत रूपमा, किनभने त्यो भोलि किनभने सामाजिक रूपमा आउने विवादहरू, समस्याहरू, यो सबै कुरालाई त स्टडीले पनि फर्दर हेर्थ्यौँ। तर किन भन्दाखेरि त्यो कुरा पहिला नै डिसिजन गर्नुभन्दा पहिला, कार्यपालिकाबाट डिसिजन गर्नुभन्दा पहिला नै त्यो कुरा हेर्नुपर्ने विषय हो। र अर्को त्यो विषयवस्तु बिचैमा रोकियो। मैले अर्को विषयवस्तु उहाँलाई राखेको विषयवस्तु चाहिँ खास गरिकन हामीले काठमाडौँ भ्यालीमा चाहिँ इलेक्ट्रिक बस ऱ्यापिड ट्रान्जिटको प्रोजेक्ट चाहिँ चलाउने गरी आवश्यक तयारी गरेका थियौँ। त्यो ट्रान्जिट प्रोजेक्ट चलाउन, electric bus rapid transit project चलाउनको लागि काठमाडौँ महानगरपालिकासँग रिसोर्स छ, त्यसलाई चाहिँ काठमाडौँ एज अ सङ्घीय राजधानी चाहिँ यातायात व्यवस्थापन प्राधिकरण भनेर चाहिँ तपाईँको चाहिँ प्राधिकरण गठन भएको छ, त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ। त्यो प्राधिकरणलाई एक्टिभ बनाउने, त्यसको सिओ एपोइन्टमेन्ट गर्ने प्राइमरी जिम्मेवारी उहाँको नै हो। तर त्यो कुरा गरौँ मेयर साहब, यो आयोजना कार्यान्वयनमा गयो भने मैले 5 वर्षमा चाहिँ एउटा ट्रान्सपोर्ट सिस्टममा चाहिँ प्याराडाइम सिफ्ट हुनसक्छ भन्ने हिसाबले एज अ उहाँलाई चाहिँ त्यसको कन्सेप्ट, त्यसको अवधारणा, यी कुराहरू सेयर गरेको थिएँ। तर मलाई लाग्छ उहाँको प्रायोरिटीमा परेन भन्ने लाग्छ मलाई। त्यस्तै गरिकन फोहोर मैलाको हिसाबले, व्यवस्थापनको हिसाबले पनि, किन भन्दाखेरि उहाँ इन्जिनियर हो। आज सिस्टोलमा चाहिँ एज अ बञ्चरे डाँडामा चाहिँ लगेर हामीले फोहोर फालिरहेका छौँ। त्यो चाहिँ के त भन्दाखेरि फोहोरको चाहिँ सेग्रिगेसन गरेर त्यो अस्तु लगेर चाहिँ अस्तु लगेर चाहिँ फोहोरको चाहिँ लास्ट अस्तु लगेर चाहिँ मिसाउनु पर्ने ठाउँमा अहिले सिँगै शरीरै लगेर फालिदिरहेका छौँ। हामीले 50 वर्षलाई बनाएको चिज अब मलाई लाग्छ त्यो मुस्किलले चाहिँ 2-3 वर्ष पनि चल्छ कि चल्दैन। भनेपछि के त भन्दाखेरि इन्जिनियर्स लिडरसिप, इन्जिनियर उहाँ त इन्जिनियर पनि हो, महानगरपालिकाको पोलिटिकल सिओ पनि हो, पोलिटिकल लिडर पनि हो। यस्तो खालको चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टको हिसाबले चाहिँ उहाँले जुन भिजनलाई सो गर्न सक्नु पर्थ्यो त्यो
त्यो गर्न सक्नु भएन। तपाईँको नजरमा अलिकति चर्चित, अलिकति भनौँ न मिडियामा आउने र मेयरहरूमध्येमा तपाईँको नजरमा चाहिँ सफल भनेको चाहिँ धनगढीको मेयर हुनुहुन्छ होइन त?
हो।
मेरो आफ्नो इभ्यालुएसनमा, पर्सनल यो मेरो पर्सेप्सन हो।
एउटा नगर कोषको हिसाबले तपाईँले इभ्यालुएसन गर्नुपर्दा नि।
उहाँ त्यो डाइरेक्सनमा हुनुहुन्छ। 5 वर्षपछि अहिले नै इभ्यालुएसन नगरौँ, तर 5 वर्षको उहाँहरूको कार्यकाल सिद्धिँदै गर्दा इभ्यालुएसन गर्दाखेरि उहाँको चाहिँ पर्फर्मेन्सको इन्डिकेटर धेरै माथि हुन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँको 4 वर्षे कार्यकाल यही साउन 13 गतेबाट सकिँदैछ होइन?
हजुर
यसबीचमा यहाँको कार्यकाललाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँको 4 वर्षे कार्यकालमा नगर विकास कोषमा के के सुधार गर्नुभयो, छोटकरीमा भनिदिनुहोस्।
हजुर। नगर विकास खास गरिकन मेरो कार्यकालमा दुईटा कुरा, नगर विकास कोष यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सम्पूर्ण वित्तीय संस्थाको सेयर स्वामित्व सहितको यो बृहत कोष हुनुपर्छ र यो यसको साइज बढाउनुपर्छ भनेर यसको चाहिँ पुँजी पुनर्संरचना र कार्यक्षेत्र विस्तीकरण सम्बन्धी चाहिँ रणनीति पत्र क्याबिनेटबाट स्वीकृत भयो। त्यो बमोजिम ऐन चाहिँ नयाँ ऐन बनेर अहिले सहमतिको लागि अर्थ मन्त्रालयमा छ। यो ऐनलाई चाहिँ जति सकिन्छ चाँडो चाहिँ संसदबाट पास गराउन सकेर कार्यान्वयनमा जान सक्यो र त्यो रणनीतिक पत्रले चाहिँ देखाएका बाटाहरू अवलम्बन गरेर हामीलाई रिसोर्सहरू मोबिलाइज गर्न सक्यौँ भने नेपाल सरकारलाई आन्तरिक ऋण र वैदेशिक ऋण लिएर गर्नुपर्ने विकासमा चाहिँ यसले टेवा पुर्याउँछ भन्ने लाग्छ र त्यसमा यत्रो टेवा पुर्याउन सक्ने संस्था चाहिँ नेपाल सरकारको प्राथमिकतामा पर्नुपर्छ, नेपाल सरकारको प्राथमिकतामा त्यो ऐन पर्नुपर्छ भन्ने लाग्छ। त्यो गर्न सकियो भने हामीले धेरै काम गर्न सक्छौँ र संस्थागत रूपमा मैले आफ्नो टेनर सिद्धिँदै गर्दाखेरि एज अ मैले आफ्नो बिजनेस प्लान सबमिसन गरेर म चाहिँ एपोइन्टमेन्ट भएको थिएँ। त्यो बिजनेस प्लानको चाहिँ मैले समीक्षा एज अ चाहिँ प्रोग्रेस रिपोर्ट चाहिँ मैले पब्लिस पनि गरेको छु। त्यो प्रोग्रेस रिपोर्टमा चाहिँ सबै विषयवस्तुहरूलाई मैले संस्थागत सुधारमा गरेका कुराहरू, ऐन कानुन निर्माणमा गरेका कामहरू, डेभलपमेन्टमा कति लगानी गरियो, कति असुली गरियो, कतिवटा प्रोजेक्ट स्वीकृत गरियो, कतिवटा चाहिँ तपाईँको चाहिँ मन्त्रीज्यूहरूसँग चाहिँ कुन कुन कुरामा कसरी समन्वय गरियो, डेभलपमेन्ट पार्टनर्सहरूसँगको समन्वय कहाँ पुग्यो, यो विषयवस्तुलाई र आगामी कार्यदिशा के हुन्छ भनेर पब्लिस नै गरेको छु। मलाई लाग्छ त्यो डकुमेन्टले यहाँहरूले पनि हेर्नु होला।
जे होस्, तपाईँले नगर विकास कोषमा रहँदै गर्दाखेरि तारिफ योग्य र स्मरण योग्य काम गरेर विदाई हुँदै हुनुहुन्छ भनेर भन्न सकिन्छ होइन त? तपाईँलाई कुनै पनि मनमा सङ्कोच छैन?
मेरो ज्ञान बुद्धि विवेकले भ्याएसम्म मैले अधिकतम कोसिस गरेर अधिकतम रिजल्ट दिने प्रयास गरेको छु र मलाई त्यसमा चाहिँ कुनै सङ्कोच छैन। म चाहिँ प्राउडका साथ भन्छु, मसँग एभाइलेबल भएको ह्युमन रिसोर्स, मसँग एभाइलेबल भएको जनशक्ति, स्रोत, यो सबै कुराको चाहिँ बेस्ट युटिलाइजेसन गरेर चाहिँ नगरपालिकाहरूलाई सपोर्ट गर्ने कुरामा मैले कुनै कमी राखेको छैन भन्ने कुरामा म चाहिँ त्यो कुरामा चाहिँ म चाहिँ सन्तुष्ट फिल गर्छु। र मेरो पब्लिस डकुमेन्टले चाहिँ कुनै पनि कसैले थर्ड पार्टीले इभ्यालुएसन गर्यो भने पनि त्यो कुरा चाहिँ रियलाइज गर्छ भन्ने लाग्छ मैले भन्नुभन्दा पनि।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। Thank you सङ्गीताजी। हस्, thank you.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नगर विकास कोषले के कस्ता कार्यहरू गर्दै आइरहेको छ, महानगरसँग मिलेर के कसरी काम अगाडि बढाइरहेको छ, कस्तो कस्तो क्षेत्रमा लगानी लगाइरहेको छ लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।